आज २५७०औं बुद्ध जयन्ती देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। यो दिवसको अवसरमा शुक्रबार सरकारले सार्वजनिक बिदा समेत दिएको छ। यतिखेर हामी स्वयम्भू मन्दिरमा आएका छौँ। यो स्वयम्भू मन्दिरमा बुद्धप्रति आस्था राख्ने विभिन्न धर्मावलम्बीहरूको चाहिँ यहाँ निकै भिडभाड देखिन्छ।
बुद्ध जयन्तीको उपलक्ष्यमा सबैलाई शुभकामना भन्न चाहन्छु। नेपालभरि बस्नुभएका सबै इष्टमित्र विदेशीहरूलाई सबैलाई आउनुभएको यो स्वयम्भूमा आउनुभएको सबै ग्राहक बान्धवलाई म सबैलाई सम्मान स्वरूप शुभकामना भन्न चाहन्छु। धन्यवाद।
बुद्धत्व भनेको बोधिसत्व र बुद्धत्व भनेको चाहिँ ज्ञानको भण्डार हो। त्यसैले हामी बुक पढ्छौँ नि, बिग ओसियन अफ नलेज, ज्ञानको भण्डार। बुद्धले ज्ञान तीन किसिमले दिएको छ, भावनामय ज्ञान, श्रुतमय ज्ञान, होइन? अनि श्रुतमय ज्ञान भनेको पढेर सुनेर, होइन? यसरी त्यो ज्ञान प्राप्त हुन्छ भन्ने कुरो छ। यो चाहिँ 84,000 क्लेशको 84,000 उपाय औषधि छ भनेर यो जीवन के हो भन्ने कुरा, जीवन चाहिँ एउटा जीवन जिउने कला हो यो बुद्ध दर्शन भनेर चाहिँ व्याख्या गरेको छ।
Yeah, it's very interesting to be here, to watch and see many people that are with strong belief and enjoying this day, and it's good to feel it.
विश्वमा शान्ति हराइरहेको अवस्थामा आज बुद्ध पूर्णिमाको दिन हामीले यसरी बुद्ध जयन्ती मनाउन पाउँदा धेरै नै खुसी लागेको छ। सबैले बुद्धको मार्ग पहिलाएर बुद्धलाई फलो गर्दाखेरि विश्वमा शान्ति फैलिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। आज पूजाआजा गरेर विश्वमा अहिले भइरहेको जुन एउटा युद्ध छ, त्यो युद्धको अन्त्य होस् भनी भगवान बुद्धसँग प्रार्थना गरेर मनाइयो।
पूजा आज चाहिँ गुम्बामा होस् या देउतासम्म सबैमा हुन्छ। अब पहिलेभन्दा अलिक धेरै नै भइसक्यो क्या, पहिले त यति छैन। जस भनौँ न आस्था हो सबैलाई होइन, मनमा के छ आस्था गरेर भने सबै पुग्छ क्या, बुद्ध भगवान्ले चाहिँ पुऱ्याइदिन्छ। सिक्नै पर्ने के हो, जुन मान्छेले हामीले लात माऱ्यो नि त्यो मान्छेलाई चाहिँ हामीले त्यस्तो गर्नु हुँदैन, सहनु सिन्टो हुनु पर्छ क्या पहिला।
दर्शकबिन देखिसक्नुभयो, हामीले स्वयम्भू मन्दिरमा बुद्ध जयन्ती मनाउन आउनुभएका धर्मावलम्बीहरूसँग कुराकानी गरिसकेका छौँ। उहाँहरूले चाहिँ अहिले विश्वमा नै अशान्ति छाएको बेला शान्त तरिकाले कसरी बाँच्न सकिन्छ, जीवन कसरी सरल तरिकाले जिउन सकिन्छ भनेर ज्ञानहरू बुद्धबाट लिन सकिने भनेर बताइसक्नु भएको छ। नेपालमा विभिन्न कार्यक्रम गरी देशभर बनाए पनि आज विश्व धर्मावलम्बीहरूको आस्थाको केन्द्र लुम्बिनीमा विशेष कार्यक्रम गरी मनाइएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, स्वयम्भू, काठमाडौँ।